फुर्सद छैन यता जाउँ कि उता, कुद्दा कुद्दै प्वाल पर्यो 15 दिनमै जुत्ता। चाकडीमै बित्यो जीवन जताततै गडबड, कसैको फुर्सद छैन काम नभए नि हडबड। भ्रष्टाचारले पेट बढ्यो हाकिमको त के कुरा, इच्छा जति सहित भए कसले गरिदेला पुरा, कसले गरिदेला पुरा। अफिस अफिस चाहर्दैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। चिया पसलभित्र छिर्यो पोलिटिक्सकै कुरा, माग्छन् सबैका कसले गर्ला र पुरा। देश पनि पोल्टो थाप्न मात्र रहेछ नि खापी, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरौँ टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
आज कमले अफिस आउने रे, एक हप्तापछि अफिस आउँदैछ।
एक हप्तासम्म कस्तो आनन्द भएको थियो, फेरि किचकिच सुरु हुने भने।
अब अस्ति अस्पताल जाँदाखेरि उसलाई वास्तै नगरेर केटीतिर ध्यान दियो, खुब रिसाइरह होला।
अब जे भए पनि अफिसको हाकिम हो क्यारे, आउँदाखेरि यसो स्वागत स्वागत गर्न तयार भएर बसौँ, नरिसाउला।
यसो सानोतिनो चियापानको पनि व्यवस्था गर्नु पर्ला।
अब मुख मिठो पनि गर्ने होला, त्यसको लागि अलिकति मिठाई पो ल्याउने हो कि।
विभागीय कारवाहीमा पर्नु होला। अहिले कमलेको अघिल्तिर मिठाईको कुरा गर्नु भनेको त्यो भोको बाघलाई जिस्काउनु जस्तै हो। अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ भने जस्तै हो।
त्यसो भए यसो दही फलफुलले स्वागत गरौँ त त्यसलाई। अस्ति पनि त्यसलाई भनेर लगाए फलफुल हामीले खाइदियौँ, त्यसले खान पाएको छैन।
राखिदेऊ न, पछि खाउँला त भन्दै थियो नि। अब हामी जान्ने भएर सँगैको त्यो अर्को बेडको केटीलाई दिएर आयौँ।
अब हेर्नुहोस्, यो बितेका कुरा गरेर केही हुनेवाला छैन। त्यो कमलेलाई फकाएर मिठो मिठो कुरा गरेर रमाइलो वातावरणमा त्यसलाई इन्ट्री गरौँ।
अब उसलाई सम्हाल्ने रजनजी नै हो, रजनजीको कुरा मान्थ्यो, अब उहाँ नि लामो बिदामा हुनुहुन्छ।
त्यही त, रजनजीलाई अगाडि राख्न पाए भए रिसाउँदैन थियो। अब अफिस आउने बित्तिकै हामीलाई अगाडि देख्दाखेरि भड्किन पनि के भयो।
यसो गरौँ, बरु खादा सादा माला साला लिएर गेटेमा बसेर कुरौँ, दङ्गो पनि पर्छ, त्यसको रिस पनि शान्त हुन्छ।
ल बाहिरको खानेकुराहरू के पनि खाने होइन। अफिसमा भोक लाग्यो भने मैले यहाँ टिफिनमा राखिदिएको छु, यो टिफिनभित्रको खानु नि।
यो के हो यो?
के हुनु नि, हजुरको स्वास्थ्यलाई ख्याल गरेर छोरीले मिठो तरिकासित बनाएको तरङ्ग झोला ल्याएर जाउलो।
खान्न म यो जाउलो। हप्ता दिनसम्म यो जाउलो खाँदा खाँदा जिउ नै जाउलो जाउलो भइसक्यो।
डाक्टरले अलि दिन मुख बार्नु, बाहिरको के पनि नखानु भने होइन।
जाउलो मुन्नु परे बासी सड्या गल्या मिठाई खोजेर ल्याइदिउँ त ज्वाइँ।
तपाईँले खानुहोस्, त्यस्तो मिठाई म किन खाने?
ज्वाइँलाई त्यस्तै खाने बानी परेको छ, त्यही भएर।
तपाईँहरू दुईजनाको जतिखेर पनि झगडा सुरु हुन्छ होइन, कस्तो केटाकेटी जस्तो के तपाईँहरू।
त्यो बिहानभरि घरै मग मग बास्ना आउने गरी के पकाएको त्यही ल्याउ न, त्यही खान्छु।
त्यो त बुवालाई र मलाई हो, तपाईँले अलि 2-4 हप्ता खाने बेला भएको छैन।
तपाईँलाई हस्पिटलमा कुर्नु बस्दाखेरि केही खानु नपाएर कमजोर भएको शरीर के गर्नु, 2 किलो मासु ल्याएर पर पर भुटेर खानु पर्यो भनेर आँट्या नि। अब तपाईँले खानु मिल्दैन।
दुई चार चोट त हुन्छ होला नि।
हुँदैन हुँदैन, जाओ 2 किलो मासु छ त्यो मैला ठिक्क हुन्छ।
ल ल अफिस जान ढिलो भइसक्यो, जानुहोस्, अर्को हप्ता खाउँला।
बच्यो भने अलिकति राख्नुहोस् है, मलाई मासु अलिक मनपर्छ कि। अब त ठिक पनि भइसक्यो।
होइन यो छोरी ज्वाइँ खानामा कति लोभी भएका भने।
ल सर, सरलाई पुनः स्वागत छ अफिसमा। धेरै खतरा खुत्रुकै गल्नु भएछ नि त सर त। कति सर, 12-15 किलो घट्यो?
सर अफिसमा 7 दिन नहुँदा त मुर्दा घरै भएको थियो नि अफिस, बल्ल अब रमाइलो हुनुभयो।
बल्ल अब अफिस अफिस जस्तै रमाइलो हुने भयो सर। स्वागत छ है सर तपाईँलाई।
धन्यवाद, तपाईँ तिनजनालाई धन्यवाद।
यो दही सगुन पनि हो, पेटको लागि असाध्यै राम्रो। ए दही खाउँ सर।
फेरि मलाई बिरामी बनाउन खोज्नु भएको क्या हो तपाईँहरूले?
दहीले त एकदमै राम्रो गर्छ नि सर। दही त झन् पेट दुखेको पखाला लागेको बेलाको लागि त रामबाण नै हो नि।
अब सरलाई खान मन छैन भने ठिकै छ, हामी नै खाउँला।
पर्दैन पर्दैन, मै खान्छु। मेरो लागि भनेर ल्याएको दही तपाईँहरू किन खाने?
ल ल सर नै खानुहोस्, हामी चाहिँ मिठाई नै खाउँला, हुन्न?
खबरदार, अब आइन्दा मेरो अगाडि मिठाईको नाम लिने होइन।
मुकुन्दजी पनि चाहिने नचाहिने बेलामा सरलाई किन मिठाई मिठाई भनेर सम्झाइरहनु भएको?
सर यसरी गलेर सिकिस्त हुनुभएको छ, बल्ल बल्ल आउनु भएको छ हस्पिटलबाट। बरु सर भित्र गएर गफ गरौँ, जाऊ जाऊ।
जाउँ सर।
हेलो, को बोल्नु भएको?
म मुकुन्द मैनाली बोलेको, तपाईँ चाहिँ को?
चिन्नु भएन? कति चाँडै बिर्सिनु भएको?
बिर्सिएको? मैले त चिन्न सकिनँ, एकचोटि पुरा परिचय पाउँ न।
म त्यही के त, अप्सरा, अस्ति हस्पिटलमा भेट भएको होइन, फलफुलवाली कि फलफुलवाली।
ए अँ, अनि अहिले कस्तो छ त? कता हुनुहुन्छ?
अहिले बाहिर छु, एकचोटि कस्तो भेट्न मन लागेको थियो।
भइहाल्छ नि, भरे भेटौँ न। हुन्न?
Okay bye.
कसको फोन मुकुन्दजी?
मेरो एकजना आफन्तको, धेरै भयो भेट नभएको, भरे भेटौँ न भनेर फोन गरे।
भेट्दै भइगयो नि त। मेरो नि फोन आयो। हेलो,
आरामै हुनुहुन्छ?
ठिकै छ। को बोल्नु भएको?
म अप्सरा, अस्ति हस्पिटलमा भेटेको के त।
ए अनि कस्तो छ तपाईँलाई अहिले?
ठिक छ, एकचोटि भेट्न मन लागेको थियो।
हुन्छ नि, भइहाल्छ। ए ती नै, म त्यहीँ आउँछु। ए हस् हस्, बाई।
सर मिठो बाई पो गर्नुभयो त निर्मलजी, कसको फोन?
अब मेरो त्यो सानै बच्चा बेलाको साथीको फोन, धेरै भयो भेट्न गएको, कहाँबाट नम्बर पाएछ, भेटौँ भनेर फोन गर्यो।
त्यो त एकदमै राम्रो नि, पुराना साथीहरू भेट्दा कम रमाइलो हुन्छ र। मेरो पनि पायो त। हेलो,
कस्तो छ तपाईँलाई?
मलाई ठिक छ, तपाईँ को हो?
म अप्सरा, कस्तो नचिन्नु भएको? अस्ति हस्पिटलमा भेटेको के त।
ए ए ए ए ए ए हजुर, नभेटेको पनि धेरै भयो। कता हुनुहुन्छ?
म बाहिर छु, कस्तो भेट्न मन लागिसक्यो, भेटौँ न आज भरे, हुँदैन?
हुन्छ नि, हुन्छ हुन्छ। अनि कहाँ? ए हस्, म त्यहाँ आउँछु है त। हस्।
कसको फोन केशवजी?
ए मेरो पनि त्यो पुरानो साथीहरूले फोन गरेछन्, आज भेटघाट गर्ने भनेका छन्।
गजबैको भने आज तिनैजनाको पुरानो साथीले फोन गर्यो, भेटिदिनुपर्छ सरलाई।
त्यही त, अब गएन भने फेरि ठुलो मान्छे पल्ट्यो भन्छन्, जानु त परिगयो नि।
पर्यो पर्यो।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, यस वर्षको सोह्र श्राद्ध प्रारम्भ भइसकेको छ। यो कुरा तपाईँ हामी सबैलाई जग जाहेरै छ। त्यसैले यो वर्षको प्रारम्भ भएको सोह्र श्राद्धको उद्घाटन गर्नको निमित्त एकजना प्रमुख अतिथिको आवश्यक पर्ने हुन्छ। त्यसैले तपाईँहरूकै हाम्रै मनका ढुकढुकी प्रधानमन्त्री आजका प्रमुख अतिथि यो सोह्र श्राद्धलाई उद्घाटन गर्न आउँदै हुनुहुन्छ। यस स्टेजमा आमन्त्रण गर्दछु।
जलपाल आदरणीय उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवाआमाहरूलाई यो वर्षको सोह्र श्राद्ध सुरु भएको घोषणा गर्नुहोस् भलाई। भलाई अब तपाईँहरू सबैजनाले यो सोह्र श्राद्धलाई भलालाई हर्षोल्लासका साथ खुसी भएर मनाउनु होला।
के भने अब हजुरले फेरि अब कहीँ हर्ष उल्लासको साथ श्राद्ध गर्छन्? यो त मरेको पितृहरूलाई सम्झेर गर्ने हो श्राद्ध भनेको। भन्नुहोस् फेरि लिनुहोस्।
ल ल भलाई, अब भन्दाखेरिमा के त भन्दाखेरिमा आजबाट सुरु हुने यो सोह्र श्राद्धलाई तपाईँ हामी सबैले घर घरमा मनाउनु पर्छ भलालाई।
ए हजुर, यो दसैँ हो र घर घरमा रमाइलो गरेर मनाउनलाई? यो त श्राद्ध हो, मरेको मान्छेको घरमा मात्रै गरिन्छ, कहाँ घर घरमा हो र?
ए भलाई, ए त्यसो भयो भला, सरी। हेर्नुहोस्, यो सोह्र श्राद्ध भनेको भलालाई न मेरो हो न तपाईँहरूको, यो हामी सबैको भलाई, यो हाम्रो संस्कृति हो, परम्परा हो, भलाई रीतिरिवाज हो। यसलाई हामीले देश विदेशमा पुर्याउनु पर्छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ भलालाई। भलालाई मिठो मिठो खाएर रमाइलो गर्नु होला।
हेत्तेरी प्रधानमन्त्रीज्यू, पितृलाई मिठो मिठो खुवाउने हो त, पितृलाई त पिण्ड पो दिने हो त।
ए भाइ भलालाई अब पिण्ड पनि मिठो मिठो खुवाए के फरक पर्थ्यो, र तपाईँहरू पनि पितृलाई मिठो मिठो पिण्ड खुवाउनु होला। र यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। जय सोह्र श्राद्ध भलालाई, जय नेपाल।
ए साँच्ची, भोलिबाट त सोह्र श्राद्ध सुरु भएछ है।
हो त नि, आफ्नो पनि बुवाको श्राद्ध गर्नु छ।
भनेपछि अब 15-16 दिन माछा मासु बन्द होइन त?
हेर न कति न तिनै छाक माछा मासु खाए जस्तो अनुहार हेर्दा पनि।
जे होस्, म चाहिँ यो सोह्र श्राद्धभरि माछा मासु चाहिँ बार्छु। हेर्नुहोस्,
अब हुन त आफ्नो घरको श्राद्ध सकेपछि जे खाए पनि हुन्छ, तर म चाहिँ खान्न।
भनेपछि भोलिबाट पण्डित बाजेहरूको आम्दानी राम्रै हुने भयो।
अब त पण्डित बाजेहरू खोजेर पनि पाइँदैनन्, कम बिजी हुन्छन् र।
भोलिदेखि बिहान बिहान यो पण्डिताई काम गर्नु पर्यो, आम्दानी दह्रो होला जस्तो छ।
होइन हो निर्मलजी, के सोच्न थाल्नु?
होइन होइन, बुवाको तिथि कहिले पर्छ भनेर यसो हिसाब गरिरहेको।
अब भोलिबाट पार्ट टाइम काम सुरु, झिसमिसमै गएर श्राद्धको पण्डित काम सुरु गर्नु पर्यो।
होइन हो केशवजी, किन टोलाउनु भयो, के भयो?
होइन, मैले पनि त्यही बुवाको तिथि कहिले पर्ने रहेछ भनेर सोचिरहेको थिएँ।
यो सोह्र श्राद्धभरि पण्डित बाजेको काम गऱ्यो भने हजारौँ कमाइन्छ। भोलिदेखि बिहान बिहान यही काम गर्नु पर्यो।
ओ मुकुन्दजी, तपाईँ चाहिँ के सोच्न थाल्नुभयो?
होइन होइन, केही सोचेको थिएन। तपाईँहरूले जे सोच्नु भएको थियो मैले पनि त्यही सोचिरहेको थिएँ। गोकर्णतिरै गएर श्राद्ध गरिदिउँ कि भन्ने सोचिरहेको।
ल, म आज अलिक चाँडै निक्लिन्छु, पुरानो साथीहरूले भेटौँ भनेका छन्, कहिले त्यहाँ पुग्यो जस्तो भइसक्यो। ल मुकुन्दजी, त्यो कमलले सोध्यो भने कुरो मिलाउनुहोस् है, म चाहिँ लाग्छु। ल त।
मेरो पनि नगई नहुने छ, साथीले फोन गरेको थियो। मुकुन्दजी, त्यो कमलले सोध्यो भने यसो मिलाएर भनिदिनुहोस् है, म पनि लागेँ।
ले, मलाई पो मिलाएर भनिदिनुहोस् भनेर हिँड्नु फेरि। मलाई पनि त साथीले फोन गरेर आइज भनेर भनिरहेको छ नि, अब म चाहिँ कसलाई भनेर जानु तेरिका।
Yo 10 to 5, yo 10 to 5.
जे भए पनि त्यो कमलेलाई त धन्यवाद दिनै पर्छ।
किन किन दिने त्यो मान्छेलाई धन्यवाद?
उसको कारण नै त हाम्रो भेटघाट भएको।
कसरी?
उसलाई भेट्न जाँदा तिमीसँग भेट भएको होइन र?
त्यो त हो, तर त्यो मान्छे ज्यादै किचकिचे छ, मसँग झगडा मात्रै गरिरहेको थियो।
त्यो मान्छे नै यस्तो छ, एक नम्बरको कन्जुस, घटिया मान्छे। मेरो घरमा कुकुरले नखाएको मिठाई उसले खायो।
हस्पिटलमा पनि त्यस्तै, डाक्टरले नखा भनेको चिज खानु खोज्थ्यो।
अरे त छोडिदियो त्यो कमलेको कुरा। यो पालि म मेयरको चुनावमा उठ्दैछु, चुनाव प्रचारको लागि जानुपर्छ है। आइफोन नयाँ आउँदैछ 8, त्यो किनिदिन्छु तपाईँलाई है। हेलो, अच्छा अच्छा, ल म आइहालेँ नेताजी, आइहालेँ है। नेताजीको फोन मिटिङको लागि बोलाउँदैछ है, चुनाव प्रचारमा जानुपर्छ। iPhone 8, bye, see you, bye.
ए आउनुभयो?
हजुर, धेरै बेर त कुर्नु परेन नि।
ए होइन होइन, भर्खरै आएको।
आहा, कति राम्री, अब भने जिन्दगी रमाइलो हुने भयो।
होइन, के सोच्न थाल्नुभयो?
होइन होइन, के होइन होइन, केशवलाई पनि साथीहरूले यहीँ बोलाएको छन् कि क्या हो?
ए तपाईँ पनि आउनुभयो? आउनुहोस् आउनुहोस्, बस्नुहोस् न।
अनि कस्तो छ अहिले, सन्चो भयो?
हजुर।
निर्मलजी, तपाईँलाई पनि साथीभाइले यहीँ बोलाएको?
ल, केशवजी र निर्मलजीको साथीले पनि उहाँहरूलाई यहीँ बोला जस्तो छ।
ए हजुर पनि आउनुहोस् न, बस्नुहोस् न।
ओहो मुकुन्दजी, तपाईँ पनि?
त्यही त, हामी त तिनैजना पो यहीँ एकै ठाउँ भेला भयौँ त, अचम्म।
एकैछिन तपाईँहरू बस्दै गर्नुहोस्, मेरो अलिकति काम छ, केही लिँदै गर्नुहोस् न है, म अर्डर गरेर गइदिन्छु है, म आइहाल्छु। बाई।
एक प्लेट झोल मोमो र अमेरिकानो भनिदिनुहोस् है।
मलाई पनि त्यही भनिदिनुहोस् है।
म मोमो र कोल्ड ड्रिङ्क्स खान्छु।
तपाईँहरू खाँदै गर्नुहोस् है, बिल मै तिर्छु, उताबाट सोधे पनि हो भन्नुहोस् है त।
केशवजी र मुकुन्दजीलाई पनि सँगै देखेर यसले अप्ठ्यारो माने जस्तो छ।
निर्मलजी र मुकुन्दजी आएर अप्ठ्यारो माने जस्तो छ।
केशवजी र निर्मलजीलाई देखेर अप्ठ्यारो माने जस्तो छ।
बिल उहाँहरूले तिर्ने हो है।
सुन्नुहोस् त, तपाईँहरूले हो?
हो।
बाई
बाई। यो त संयोग नै होला, हामी तिनैजनाको साथीभाइहरूले हामीलाई एकै ठाउँमा बोलाउनु।
संयोग मात्रै होइन, यो त अचम्मै भयो।
अर्को अचम्म पनि त हो नि, हामी तिनैजना एउटै अफिसका मान्छे।
होइन, के तालको प्रधानमन्त्री हो तपाईँ? अब हुँदा हुँदा सोह्र श्राद्धको पनि उद्घाटन गर्न थाल्नुभयो।
अब भला कस्तो कुरो तपाईँ? ए बाबा, प्रमुख अतिथि भनेर बोलाइदिएपछि अब उद्घाटन नगरेर हुन्छ भलालाई?
होइन, आज सोह्र श्राद्ध छ भन्नु होला, भोलि कसैको टोयलेट उद्घाटन गर्नु छ भन्नु होला, पर्सि फेरि कसैको सुहागरातको उद्घाटन गर्नु छ भने त्यहाँ पनि जानुहुन्छ।
भलाई कस्तो रमाइलो विरोध गर्नुभयो। अब यो उमेरमा सुहाग रातको लागि भनेर उद्घाटन गर्नलाई चाहिँ नबोलाउलान्।
अब उमेर ढल्किसक्यो भल्लालाई।
होइन, तपाईँको कुरा सुन्दा त बोलायो भने जानुहुन्छ कि क्या हो?
जहिले पनि छलफलको लागि बोलाउने और झगडा गरेर बस्ने, मात्र समय बर्बाद गर्ने।
होइन, तपाईँहरूले जुन हाम्रो वरिष्ठ नेतामाथि दुर्व्यवहार गर्नुभएको छ त्यसमा हाम्रो घोर आपत्ति छ।
यसमा हाम्रो पार्टीको कोही संलग्नता छैन, हाम्रो कोही रोल छैन यसमा।
तपाईँहरूले नगरे कसले गर्छ? मुखमा राम राम बगलीमा छुरा जस्तो कुरा नगर्नुहोस्।
त्यो त मधेसको जनताहरूले गरेको। मधेसको जनता तपाईहरूसँग धेरै असन्तुष्ट छ, हामीले गरेको होइन।
होइन, गर्ने बेला तपाईँहरू गर्नुहुन्छ, अहिले जनतालाई दोष दिन मिल्छ।
भल्लाई ए बाबा सधैँ झगडाहरू हुन्छ, ए बाबा कहिलेकाहीँ त्यसो सबैजना मिलेर गयो भने त राम्रो हुन्छ नि भन भल्लाई। होइन के पारा हो यो?
तपाईँका मन्त्री कस्ता सुई सुई पोल चढ्छन्, मान्छे हुन् कि बाँदर?
भल्लाई हाम्रो मन्त्रीमण्डलमा जस्ता पाए त्यस्ता मान्छे बस्छन् भल्लाई, सुपरम्यान जस्ता मान्छे बस्छन् भल्लाई। फ्याट्ट चोर्यो भ्याट्ट काट्यो, फ्याट्ट चोर्यो भ्याट्ट काट्यो भल्लाई, बुझ्नुभयो?
होइन, भ्रष्टहरूले चुनाव लड्न पाउनुपर्छ भनेर भन्न तपाईँहरूलाई अप्ठ्यारो लागेन?
भलाई है कस्तो कुरो गर्नुहुन्छ? यो भ्रष्ट भन्ने कुरो मेरो पार्टीमा मात्रै होइन, भलाई सबैको पार्टीमा छ। भनेपछि त अब सबै पार्टीलाई राम्रै कुरो हो नि भलालाई।
अब हामी आँखा चिम्लेर कुनै पनि हालतमा कसैको समर्थन गर्दैनौँ।
ए बाबा होइन समर्थन चाहिँ किन नगर्ने भलालाई? कुरो प्रश्न पार्नुहोस् न पहिला, के हो?
संविधान संशोधनमा हामीलाई धेरै धोका भइसकेको छ, त्यसैले
मधेसमा जति फुर्ती लाए पनि अन्त्यमा जित हाम्रै हो।
भला हेर्नुहोस्, अब तपाईँहरू सिरकभित्र बसेर दिउँसो सपना छोडिदिनुहोस्, तपाईँ जतिसुकै गफ लाए पनि अब भला जित हाम्रै हो, कन्फर्म छ।
यो पालि तपाईहरूको सबैको पत्ता साफ हुन्छ, जित हाम्रो हुन्छ।
ए भनेपछि अप्सराले तपाईँलाई पनि त्यो सिफलको हाँसा रेस्टुरेन्टमै आउनु भनेको थिएँ?
हो त, यही रेस्टुरेन्टमा आउनु भनेको। अनि तपाईँलाई पनि यहीँ?
हजुर। अनि मुकुन्दजी तपाईँलाई?
मलाई पनि त्यस्तो सिफलको ओह्रालोमा हाँसा रेस्टुरेन्ट छ, त्यहाँ आउनुहोस् है भनेर बोलाएको
गजब छ। अनि हामी तिनैजनालाई यहाँ बोलाएर ऊ चाहिँ कहाँ भाग्यो त?
मेरो विचारमा त्यसलाई अप्ठ्यारो लाग्यो, लाजले भागिदियो।
थियो। त्यस्तो लाज लाग्ने मान्छेले अब हामी तिनैजनालाई एकैचोटि एकै ठाउँमा किन बोलाएको त?
त्यही त, यो कुरा त हामीले सोध्दै नसोचे।
अब भनेपछि यहाँ बसेर केही फाइदा छैन।
हो, फाइदा छैन। अब आफूले खाएको बिल तिरौँ जाउँ।
भाइ बिल पाऊ। 9000को बिल?
आज त्यो म्याडमको बर्थडे रे, यहाँबाट खानेकुराहरू प्याकिङ गरेर लिएर जानुभएको छ।
गजब कुरा गर्छ यार, उसको बर्थडेको बिल हामीले किन तिर्ने, उसैले तिर्छ नि।
अघि मैले सोद्धाखेरि तपाईँहरू तिनैजनाले हो भन्नुभएको होइन?
सोह्र श्राद्धको पावन उपलक्ष्यमा विदेशबाट मगाइएका विभिन्न किसिमका पिण्डहरू, लार्ज साइजका, एक्सेल साइजका, मिडियम, स्मल, विभिन्न साइजका विभिन्न फ्लेभरमा पिण्डहरू आएका छन्। साथमा श्राद्धका अरू सामानहरू पनि छन्। ल आयो हजुर, ए हजुर किन्ने हो हजुर।
ल छोरी, श्राद्ध गर्ने चाहिँ यहीँ ठिक होला जस्तो छ है।
हुन्छ बुवा, निकालिछ न।
सामान निकालौँ म। ल खोइ त श्राद्ध सामग्री
के भन्नुहुन्छ, अलि राम्रोसित हेर्नु न।
छैन।
घरमै त छोडेर आउनु भएन।
के को घर छोड्नु नि, ज्वाइँले पहिले बोकेर हिँडे होइन?
ज्वाइँले? अनि साँच्चै ज्वाइँ चाहिँ खोइ त?
के ज्वाइँ कहाँ जानु त?
ए हजुर, पिण्ड लिने हो श्राद्धको पिण्ड?
पिण्ड किनेर श्राद्ध गर्ने चलन छैन मेरो, म आफै बनाउँछु।
तरिका एकदमै राम्रो विदेशबाट मगाएको पिण्ड हजुर।
पर्दैन।
पर्दैन? के खालको मान्छे होला, पर्दैन, कसलाई बेच्ने हो त? ल आयो हजुर, श्राद्धको सामान विदेशबाट झिकाएको बलियो भरपर्दो टिकाउ लिने हो हजुर।
होइन के भन्छ यो मान्छे, श्राद्धको सामान बलियो भरपर्दो टिकाउ किन चाहियो? दराजमा लगेर सजाएर राख्ने हो।
घरको दराजमा सजाउने कुरा होइन भाइ, मनमा सजाउने कुरा हो। अब कच्ची कमजोर नराम्रो भयो भने त त्यति टाढासम्म पुऱ्याउनु पर्छ, त्यहाँसम्म पुग्दै पुग्दैन, बाटोमा बिग्रिहाल्छ नि। पितृको घर कम टाढा त स्वर्ग हो नि स्वर्ग। त्यसैले भरपर्दो टिकाउ बलियो चाहिन्छ भन्ने कुरा हो।
अनि पिण्ड चाहिँ के गर्ने नि?
पिण्ड पनि अत्याधुनिक तरिकाले प्याकेजिङ भएर आएको छ। एक हप्तासम्म त केही पनि हुँदैन, हप्ता दिनको त एक्सपायरी डेट राखेर आएको छ। मसँग विभिन्न फ्लेभरको पिण्ड छ।
पिण्ड पनि फ्लेभरमा रे?
हो, विभिन्न फ्लेभरमा छ। अब कसैलाई चाहिँ अब गुत्ता फ्लेभर मन पर्ला, अब कसैलाई पिज्जा फ्लेभर मन पर्ला, कसैलाई मोमो फ्लेभर मन पर्ला, कसैलाई हलुवा फ्लेभर मन पर्ला, जसलाई जस्तो फ्लेभर मनपर्छ त्यस्तो त्यस्तो पिण्ड छ। अब तपाईँको बुवा सुगरले जानुभएको भए पनि सुगर फ्री पिण्ड पनि छ।
वाइ ह्यात, जमाना कहाँबाट कहाँ पुगिसक्यो।
के तालको मान्छे होला।
चोर्दै मेरो बुवाको श्राद्ध गर्न ल्याएको पिण्ड खोइ।
राम राम राम, यसरी पिण्ड चोरेर बेच्दैन, लाज लाग्दैन तपाईँलाई?
अब के को लाज? अब समय अनुसारको बिजनेस आइडिया त निकाल्नु पर्यो नि। यसलाई अङ्ग्रेजीमा ट्यालेन्ट भन्छन्, ट्यालेन्ट।
ल छाड्नुहोस् यो ट्यालेन्ट सालेन्टको कुरा, खुरुक्कन मेरो बाउको श्राद्ध गर्न ल्याएको पिण्ड पाउँ।
साँच्ची ससुरा ड्याडी, तपाईँको बुवाको पिण्ड कुन फ्लेभरमा थियो?
के को फ्लेभर नि? मेरो बाउलाई गुदपाक एकदम मन पर्थ्यो, त्यही भएर मैले गुदपाकको पिण्ड बनाएर ल्याएको थिएँ।
आहा, त्यो त मलाई पनि मनपर्ने फ्लेभरमा थियो, मैले त मिठो मानेर मजाले खाइदिएँ।
के रे पिण्ड मजाले खाइदिए?
होइन, यसरी पिण्ड खान तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन बुवा?
अब के को अप्ठ्यारो? ससुरालाई मनपर्ने चिज ज्वाइँले खाँदा के को अप्ठ्यारो?
ससुरा? तिम्रो ससुरा जिउँदैछ यहाँ देखेनौ?
बुढो ससुरा।
हात्तेरिका, यो पोहोर परार चाहिँ यो बुद्धि कहाँ कता चर्न गएछ? घाँस खानको हेर, यसरी च्याट्ट सोह्र श्राद्धमा बसेर श्राद्ध गर्न पाएको भए अर्कै हुने रहेछ नि। ल हेर त, 4-5वटा श्राद्ध पनि सकियो, 8-10 हजारको व्यवस्था पनि भयो, अझै एक दुईवटा भ्याउँ कि। आ होस्, पार्ट टाइम हो, अफिस पनि जानुपर्छ। यसपालिको यो सोह्र श्राद्धभरिको कमाइले त्यो आइफोन 8 भन्ने निस्किन लागेको छ अरे। त्यो किनेर कमलेको चाइनिज फोनको अगाडि ट्याक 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 फोन गरेर ठ्याक्क देखाएर हलो भनेर यसपालि फुर्ती लगाउन पाइने भयो। ल अब लाग्नुपर्छ होला होला। खै पिण्ड? ला कसलो बाँदरले खायो कि? झन् आफैले लगेर बागमतीमा सेलाइदिन्छु भनेर उल्टो थप पैसो लिएको थिएँ। पिण्ड हराउनु त राम्रो होइन त हौ, पाप पो लाग्ने भयो त। हेट।
ल यसरी मास्क लगाएर बसेर यो श्राद्ध गर्दाखेरि कमाइ पनि दरै हुने रहेछ। कसैले सोधिहाल्यो भने पनि स्वाइन फ्लूबाट बच्नको लागि मास्क ला भन्न पनि पाइयो। यो श्राद्धवाला काम चाहिँ बडा कायदाको रहेछ। बिहान बिहान आउँदा 5-6वटा पनि भ्याइयो, पैसो पनि 6-7 हजार रुपियाँ जम्मा भएछ। अब अफिसमा गएर त्यही कमले अनुहार कति हेर्नु। ल अब पिण्ड सेलाएर अफिस पनि जाने बेला भयो। ल लास्टको पिण्ड खै त? कि पितृले माथिबाट उडाए? लौ न, बागमतीमा सेलाइदिन्छु भनेर पैसा पनि ल्याएको थिएँ, पाप पो लाग्ने भयो त। कहाँ गयो यो?
हे तेरिका।
ल यो सोह्र श्राद्धभरि बिहान बिहान यो पार्ट टाइम काम चाहिँ एकदम उपयुक्त रहेछ है। 5वटा श्राद्ध भ्याइहाल्यो, 2-5 हजार कमाइहाल्यो। अब यो सोह्र श्राद्धभरि त राम्रै आम्दानी हुने भयो नि। अब अफिसमा गयो भने त्यो कमलेले के गर्नु दिने होइन, चार पैसा खान पाएको छैन, राम्रै आम्दानी हुने छ। अब आजलाई चाहिँ पुग्यो, अफिस जानुपर्छ। अब यो हालेर ओरेर जाउँ। ल ला कहाँ गयो पिण्ड? झन् म आफै लगेर सेलाइदिन्छु भनेर पैसा समेत लिएको थिएँ, बर्बादै भयो नि। अब पापै लाग्ने भयो। कसले लग्यो, कहाँ गयो? तेरिका बाँदर त आएको छैन यहाँ, बर्बादै भइगयो नि, पापै लाग्ने भयो नि।
पिण्ड आयो, पिण्ड, अत्याधुनिक पिण्ड विदेशबाट मगाएको, श्राद्धलाई नभई नहुने पिण्ड आयो सुपथ मूल्यमा। पिण्ड लिनुहोस्।
ए चोर, मेरो पिण्ड कहाँ गयो भने त यो चोरले पो चोरेर रहेछ मेरो पिण्डले।
तपाईँको पिण्ड, तपाईँको पनि श्राद्ध गरे हो?
ए बाबा, मेरो होइन, मेरो क्लाइन्टको पिण्ड।
पिण्ड खै कहाँ छ पिण्ड?
तपाईँलाई पनि पिण्ड चाहियो हो? कुन चाहिँ फ्लेभरको पिण्ड चाहियो भन्नुहोस् त। मसँग विभिन्न फ्लेभरको पिण्ड छ, तर गोटाको 500।
ए गुरु, यो चोरले त पिण्ड पनि चोर्दै बेच्दै हिँड्दो रहेछ नि त।
ओहो, गजबको आइडिया पनि निकालेछ त।
पिण्ड पनि बेच्दै हिँड्ने, क्या आइडिया भाइ, मान्नुपर्छ ल।
तपाईँलाई पनि पिण्ड चाहिएको हो? कुन फ्लेभरको भन्नुहोस् त। मसँग विभिन्न फ्लेभरको पिण्ड छ ल।
हाम्रो पिण्ड चोरेर हामीलाई नै बेच्ने, क्या गजब छ।
खोइ एउटा मिडियम साइजको पिण्ड दिनुहोस् त, पितृलाई चढाउनु पर्यो।
त्यसो गर्ने र बुवा, खोइ कसको पिण्ड हो?
अब इमर्जेन्सीमा भइहाल्छ नि, खोइ पिण्ड दिनु।
ओहो, तपाईँ अनि हाकिम साहब खै त?
को तपाईँ?
उहाँ निर्मलजी।
यसरी जान्ने भएर नामै तोकेर भन्नुपर्छ केशवजी।
ओहो, के हो निर्मलजी केशवजी, यस्तो काम गरेर हिँड्ने?
अनि तपाईँ नै तपाईँ मुकुन्दजी।
ए मलाई पनि चिन्नुभयो?
तपाईँहरूलाई यसरी नक्कली पण्डित गरेर हिँड्न लाज लाग्दैन?
आफूलाई नै आफूलाई हाकिम भएर पिन्डा चोर्दै बेच्दै हिँड्न लाज लाग्दैन?
अनि तपाईँ मुकुन्दजी, ए मलाई पनि चिन्नु हो?
It's an AP1 presentation.